यो चाहिँ हाम्रो घन्टाघर वीरगन्जको। यहाँबाट हाम्रो वीरगन्ज 23 किलोमिटर्स। यो चाहिँ हाम्रो लास्ट जङ्गल भयो होइन प्रदेश 2 को। यसरी पेल्ने गर्छन् यार यो बाटोमा चाहिँ। अब यहाँबाट पथलैया 17 किलोमिटर। यो चाहिँ हाम्रो 3 नम्बर पुल, अगाडि चाहिँ 2 नम्बर पुल, अनि त्यसपछि 1 नम्बर पुल, अनि त्यसपछि पथलैया। अरे ओ चच्चा। Hey guys, welcome back to the another vlog of Anjan Rides. अनि यो चाहिँ तराई ट्रिपको होइन लास्ट ब्लग हो, vlog 8 or 9, I don't know, किनभने यति धेरै ब्लग बनाइसकेको छु होइन, राख्न मात्र बाँकी छ। अनि सो I don't remember कुन ब्लग हो। अनि आजको राइड चाहिँ हाम्रो वीरगन्जसम्मको राइड हो। So let's go. अय्या के गर्यो होला, बाटो हेरेर क्रस गर्ने छैन, के भन्ने यस्तोलाई। यता चाहिँ बाटो बनाउँदैछ, राम्रो बाटो बनाएको, के गरे होला यस्तोमा रोक्छ। गाउँको चाहिँ एउटा छुट्टै चिसो हावा फिल हुन्छ कि, जति तराईमा गर्मी भए पनि होइन, यता गाउँमा चाहिँ यस्तो चिसो फिल हुन्छ। ठिकै छ, ठिक जाइछु। यहाँबाट नवलपुर अलमोस्ट 3-4 किलोमिटर जति छ, धेरै छैन। के गरेको यो? अरे चच्चा क्या किया, बडे हेभी ड्राइभर हो। यो चाहिँ हाम्रो नवलपुर, सर्लाही नवलपुर जे भन्दा हुन्छ नि। यतातिर गयो भने सिरा, राजविराज, इलाम, काकरभिट्टा पुरै पुग्छ। अनि यता गयो भने यहाँबाट अब गौर, वीरगन्ज, लुम्बिनी, त्यहाँ पूर्वसम्म, I mean पश्चिमसम्म पुरै बाटो जान्छ यो। वाह रे बाबु वाह। अरे अब चाहिँ अलि रेसिङ हुनेवाला माहौल देखिरहेको छु मैले। वाह चाचा वाह, के बाइक I mean गाडी कुदाएको हौ। ना मन भयो मने खेलिएकै रह तु रेस ना। ल न त।
वाह भाइ वाह, हेर त दुईजना अझै एडजस्ट होला कि के हो?
के गर्छ स्कुटी? हेर्न यति गरेर नि बुझ्दैन। हेरौँ कहाँसम्म पेल्छ यसले। टप स्पिडमा एनएसले सक्दैन नि त 220सँग। फाइनल जङ्गल सकेर हामी निजगढमा पुग्यौँ। अहिलेसम्मको होइन मैले जर्नीमा अलमोस्ट 1500 किलोमिटरको जर्नीमा मैले कतै एउटा ट्राफिक पुलिस हुन्छ नि, लाइसेन्स चेक गर्ने, ब्लु बुक चेक गर्ने, कतै भेटिनँ कि। अब के हो कस्तो हो होइन, नेपालको ट्राफिक सिस्टम यति लुज पनि त हुनु भएन। कमसेकम होइन 1500 किलोमिटरको जर्नीमा मैले 5 पटक 6 पटक त भेट्नु नै पर्ने थियो, तर एक पटक पनि नभेट्यो भने त्यो चाहिँ मलाई उचित लागेन कि। पल्युसन स्मोक है के केही देखिन्न, कसरी सरकारले चलाउनु दिन्छ कि यस्तो गाडीहरू। अब यहाँबाट पथलैया 17 किलोमिटर। 2 वर्ष अगाडि जाँदा होइन मैले त्यो उताको रोड होइन, पथलैया पछिको रोड कस्तो बिगारेको थियो, खोइ हेरौँ अहिले गएर त्यो रोड पनि बनाएको छ कि अहिले पनि त्यस्तै छ भनेर। अलमोस्ट हामी पुग्छौँ अब छिट्टै। यताबाट गढीमाई जाने बाटो हाम्रो। यहाँ चाहिँ 5 वर्षमा होइन यस्तो राम्रो 5 वर्षमा होइन यस्तो राम्रो फेस्टिभल लाग्छ, एक महिनै चल्छ क्या। अनि यतातिर त बलिहरू यति धेरै दिन्छन्, आमामा नभनौँ कति बलि हुन्छ बलिको त। गढीमाई पनि एउटा पवित्रै ठाउँ हो क्या। यो ठाउँमा पनि होइन हामी दसैँ र तिहारको बिचमा जान्छौँ। यता चाहिँ म आफ्नो एउटा साथीसँग जान्छु, स्पेसल साथीसँग। यता चाहिँ पुल भत्काएको थियो होइन अस्ति कहिले 2 वर्ष अगाडि 3 वर्ष अगाडि यहाँ चाहिँ पुल भत्काएको थियो। अनि त्यही भएर हामीले तलको बाटो युज गर्नुपर्छ। ब्रिजको काम त सुरु भइसकेको छ। अस्ति बाढी आएर होइन यो पुल यहीँबाट टुटेको थियो कि त्यहाँबाट। अनि त्यसपछि नेपालको काम त्यस्तै हो, त्यत्तिकै स्लो छ। 3-4 वर्षमा बनाउँला अझै खै कति टाइम लाग्छ होला। अनि त्यहीदेखि हामीले यो बाटो युज गरिरहेछौँ। यसरी पेल्ने गर्छन् यार यो बाटोमा चाहिँ। उनीहरूले स्लो गर्दैन है, झन् हामी आफ्नो लेनमा छौँ, हामीले नि स्लो आउनुपर्छ। यो चाहिँ दाउरा बेच्ने दाईहरू के, यिनीहरूले जङ्गलबाट दाउरा टिपेर लग्छन् अनि गाउँ घरमा होइन हाम्रो यता तराईतिर गएर बेच्छन्। ओ भाइले पनि टाउकैमा राखेर लगिरहेछ यार। यो चाहिँ हाम्रो 3 नम्बर पुल, अगाडि चाहिँ 2 नम्बर पुल, अनि त्यसपछि 1 नम्बर पुल, अनि त्यसपछि पथलैया। यो चाहिँ 2 नम्बर पुल, 1 2 3 गरेर यसरी पुलहरू छ के। अनि यो चाहिँ हाम्रो लास्ट यहाँको पुल, 1 नम्बर पुल। 3वटा पुल छ, 1 2 3 गरेर त्यति हो। अनि यो चाहिँ हाम्रो पथलैया। अनि यहाँ चाहिँ अब एकछिन रोक्छु किनभने मेरो जिउ दुखिसक्यो कि। पथलैया कति चिया पसलमा रोक्छु चिया खानलाई। अब यहाँबाट होइन हामी यतातिर गयो भने हेटौरा, त्यसपछि काठमाडौँ के के ठाउँ आउँछ होइन। अनि त्यसपछि हेटौडाबाट लेफ्ट लिएर होइन अलि गयो भने नारायणघाट, त्यसपछि यस्तो यस्तै बाटोहरू छ। सम्झना होटल एन्ड लज। यता पथलैयातिर बस्दा होइन यसमा बस्दा हुन्छ, उहाँ चाहिँ आन्टीसँग सम्पर्क गर्दा हुन्छ। अनि म चाहिँ अब यता वीरगन्जतिर फर्किरह हो। ल आन्टी गएको है, बाई। यहाँबाट हाम्रो वीरगन्ज 23 किलोमिटर्स भनौँ न 1 घन्टा जति लाग्ला, किनभने बाटो एकदम खत्तम छ कि यतातिर। उता होइन हजुरआमा घरबाट फर्किँदाखेरि यति धेरै खानेकुरा राखिदिनु भएको छ, नलगाउँ नलगाउँ भनेर होइन, तर पनि राखिदिनु भएको छ कि। अब मामु र हजुरआमाको माया भनेको त्यस्तै हो के, नलगे साध्य छैन, गाली गर्नुहुन्छ नलग्यो भने। यहाँबाट चाहिँ खत्तम बाटो सुरु, अहिलेसम्म बनाएको छैन यार, कहिले बनाउँछ होला। यी ह हमनी के वीरगन्ज के शान, तराईको शान के धुलो। यहाँ तपाईँलाई मेकअप जरुरी पर्दैन, आधी घन्टा होइन घरबाट निस्किनु यस्तो बाटोमा अटोमेटिक गोरो, फुल फेसियल सेसियल केही गर्नु पर्दैन, यस्तो गोरो हुनुहुन्छ नि कि कुरै छोडिदिनुहोस्। अनि यहाँबाट मैले टुटल फुटल नेपाली सुरु हुन्छ। This is हाम्रो प्रदेश 2 मेन बाटो होइन, बोर्डरको बाटै यस्तो छ। अब करेम त कहाँ करेम साला, केकरो कहलो नमानल सरकार। अब देख न साला, यहाँ त पुरै गोरो भइन्छ रे, भैँस पनि यहाँ गोरो भइहाल्छ। आमामा के हो यो धुलो, के हो यो? आमामा यताबाट नि ट्रक छिराइदिन्छ नि यार। यहाँबाट वीरगञ्ज 6 किलोमिटर नै 8 किलोमिटर। वीरगञ्ज जाने दुईवटा बाटो छ है, दुवै बाटो त्यहीँ जान्छ। तर एउटा भनेको यो हाम्रो घन्टाघर यताबाट गइन्छ होइन, अनि यताबाट बाइपास हुँदै गइन्छ। म चाहिँ अहिले घन्टाघर हुँदै जान्छु, अनि त्यसपछि घन्टाघर हेरौँ न होइन वीरगन्जको। So this is our Birgunj home sweet home. कतिजना हो यहाँबाट मलाई एकचोटि कमेन्टमा भन्नु, अनि कतिजना घुम्न आउनु भएको छ यो ठाउँ। यो चाहिँ यहाँ चाहिँ होइन घुम्न जाने भनेको मान्छे चाहिँ बोर्डर जाने होइन, अब इन्डियातिर जाने मान्छेहरू यतातिर बेसी गरेर आउँछन्, बढी गरेर। यो चाहिँ हाम्रो वीरगन्जको घन्टाघर। यहाँ चाहिँ पुलिस मामाहरूले समात्नु भएको छ। यो भनेको एउटा चेकिङ स्पट हो, तर यहाँ पनि म कहिले परेको छैन चेकिङमा।
एन्ड गाइज, मेरो अपकमिङ ब्लगमा होइन वीरगन्जको पुरै ड्रोन सट हुनेछ, सो त्यो हेर्न चाहिँ नबिर्सिनु होला, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु।
अनि यति यो चाहिँ वीरगन्जको होइन। भिडियो मन परेमा लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि कमेन्ट गर्नु है कस्तो लाग्यो तपाईँलाई वीरगन्जको ब्लग, वीरगन्जसम्मको ब्लग भनौँ न। अनि छिट्टै हामी अब अर्को ब्लगमा भेट्नेछौँ। So thank you guys, that's it, see you in the next vlog, bye bye. अब म आफ्नो साथीहरूलाई भेट्छु एकछिन, अनि त्यसपछि जाने हो घर।
हे गाइज, यो चाहिँ मलाई भाइले गिफ्ट दिएछ होइन, खै के हो यो चाहिँ यता त ब्याग छ होइन, हेरौँ के छ अब। ओ दामी दामी। यो चाहिँ काम छैन, यो चाहिँ भाइले गिफ्ट दिएछ, कस्तो लाग्यो है? अब चाहिँ मेरो ब्लगिङ यसमै हुन्छ। अनि यो चाहिँ अर्को गिफ्ट रे। ओ सिधै था। यो चाहिँ पोइजनको, यो पनि सही रहेछ। अनि यो चाहिँ ब्याग, अब चाहिँ यसमै ब्लगिङ गर्ने हो। ब्याग चाहिँ कडा लाग्यो मलाई। कस्तो छ है गाइस, कमेन्ट गर्नु।
Same like him.
उल्लू बोल रहा है, गजब की बेइज्जती है। Thanks bro.